कोहीलाई यदि निद्रा नलाग्ने समस्या छ भने हजुरले के सुझाव दिन चाहनुहुन्छ?
निद्रा नलाग्ने समस्याबाट कोही पीडित हुनुहुन्छ भनेदेखि तपाईँ ढुक्कसँग अकुपञ्चर डक्टरमा आउनुहोस्, तपाईँलाई एकदमै राम्रो हुन्छ। कन्फिडेन्टका साथ तपाईँलाई भन्छु कि अकुपञ्चरले हामीले इन्सोम्निया भनेर भन्छौँ, यो निद्रा सम्बन्धी समस्या भएको बिरामीहरूलाई चाहिँ एकदमै राम्रोसँग उपचार गर्न सकिन्छ।
कुन ठाउँमा घोच्दा कुन रोग सन्चो हुन्छ?
हाम्रो हात भयो नि, हातको यो छोरी औँला भयो, यो बुढी औँला भयो, यो बिचमा हात यसरी हल्का मुठी पार्नु, सबभन्दा बढी उठेको ठाउँ छ नि, त्यहाँ तपाईँलाई अलिक थिच्नु भने अलिक सोर हुन्छ, अलिकति दुखाइ हुन्छ, त्यही पोइन्ट नै यो चाहिँ लार्ज इन्टेस्टाइन 4 हो। तपाईँलाई नि बेला बखतमा चाहिँ टाउको दुख्यो, कहिलेकाहीँ टाउको दुख्छ नि होइन, कहिलेकाहीँ निद्रा पुगेन टाउको दुख्छ, अलिकति टेन्सन भयो टाउको दुख्छ, तपाईँले सिम्पली यो पोइन्टलाई चाहिँ थिचिदिनु भयो भने पनि टाउको दुखाइ चाहिँ निको हुन्छ।
कोहीलाई यदि निद्रा नलाग्ने समस्या छ भने हजुरले के सुझाव दिन चाहनुहुन्छ?
निद्रा नलाग्ने समस्याबाट कोही पीडित हुनुहुन्छ भनेदेखि तपाईँ ढुक्कसँग अकुपञ्चर डक्टरमा आउनुहोस्, तपाईँलाई एकदमै राम्रो हुन्छ। कन्फिडेन्टका साथ तपाईँलाई भन्छु कि अकुपञ्चरले हामीले इन्सोम्निया भनेर भन्छौँ, यो निद्रा सम्बन्धी समस्या भएको बिरामीहरूलाई चाहिँ एकदमै राम्रोसँग उपचार गर्न सकिन्छ।
अकुपङ्क्चरले चाहिँ स्ट्रेस एन्जाइटी रिलिफ गर्छ भन्ने सुनिन्छ, यो कुरा क्ल्यारिफाई गरिदिनुहोस् न।
हजुर, अकुपञ्चर गरेपछि हाम्रो शरीरमा इन्डोर्फिन सेक्रेसन बढ्छ, सेरोटोनिन लेभल बढ्छ, अक्सिटोसिन बढ्छ, त्यसको जति पनि हाम्रो न्युरो ट्रान्समिटरहरू छ, न्युरोकेमिकल्सहरू छ, त्यसको चाहिँ सेक्रेसन बढ्छ। त्यसले गर्दाखेरि यावत खालको यो समस्याहरू चाहिँ नि बिस्तारै बिस्तारै चाहिँ नि राम्रो हुँदै जान्छन् भन्ने चाहिँ धेरै स्टडी भएको छ। साइन्टिफिक स्टडीहरू चाहिँ एकदमै नामी नामी इन्स्टिट्युटहरूले चाहिँ कन्ट्रोल स्टडी गरेको छ, त्यसबाट प्रुभ भइसकेको कुराहरू यिनीहरू।
कस्तो स्वास्थ्य समस्या भएको मान्छेले अकुपङ्क्चर गर्नु हुँदैन?
ब्लिडिङ डिसअर्डर भएको बिरामीहरूलाई चाहिँ नि सकेसम्म, किन भन्दाखेरि अकुपञ्चर गर्दाखेरि मासिक ब्लिडिङ त हुँदैन, अकुपञ्चरले कहिलेकाहीँ हल्का रूपमा ब्लिडिङ हुनसक्छ। त्यस्तो खालको बिरामीले अकुपञ्चर गर्दै गर्नु नहुने होइन, होसियारसँग गर्नुपर्ने हुन्छ। र एकदमै सिकिस्त बिरामी, जस्तो हामीले डाइङ पेसेन्ट भनेर भन्छौँ, या लास्ट स्टेजमा भएको बिरामी, त्यस्तो बिरामीहरूले पनि अकुपञ्चर नगर्दाखेरि राम्रो हुन्छ। साह्रै भोको पेटमा पनि अकुपञ्चर नगर्ने। हजुर,
अकुपङ्क्चरको हिस्ट्री सेयर गरिदिनुहोस् न, यो कसरी सुरु भयो?
यो बडो इन्ट्रेस्टिङ छ है। मानव सभ्यता जहिलेबाट सुरु भयो त्यहाँदेखि नै अकुपङ्क्चरको कन्सेप्ट चाहिँ सुरु भएको मानिन्छ कि। जस्तो त्यतिखेर हाम्रा पुर्खाहरू हिँड्ने, बस्ने, डुल्ने होइन, शिकार गर्ने इत्यादि क्रममा चाहिँ के भयो त भन्दाखेरि कुनै चुच्चो ठाउँमा गएर चाहिँ शरीरको कुनै भाग ठोकियो होइन, त्यो चुच्चो भागमा चाहिँ ठोकिएपछि अनि त्यो के महसुस गर्यो भने शरीरको कुनै रोग चाहिँ निको भयो। अनि त्यसपछि के भयो भन्दाखेरि चुच्चो चिजले घोच्दाखेरि ठोकिँदाखेरि त रोग निको हुँदो रहेछ होइन। त्यसरी शरीरको विभिन्न ठाउँमा त्यो चुच्चोले घोच्दै जाँदाखेरि विभिन्न रोगहरू चाहिँ निको भए। यसरी शरीरका विभिन्न पोइन्टहरू पत्ता लागे, त्यस्तै मेरिडियन पत्ता लागे भन्नाले जुन जुन ठाउँमा चाहिँ गएर घोच्यो त्यसले खास खास रोगहरू चाहिँ नि निको हुँदै गएको हुनाले चाहिँ नि यसको सिस्टम चाहिँ त्यहाँबाट सुरु भएको हो। र एउटा कहावत के पनि छ भन्दाखेरि अब त्यो पुरानो बेलामा त यो सानो तिनो राज्यहरू हुन्थे, जसलाई हामी कबिला राज्य भनेर भन्छौँ नि, त्यहाँ चाहिँ राज्य हटाउनलाई मान्छेहरू चाहिँ लडाइँ गर्थे। त्यतिखेर हतियार भनेको चाहिँ धनुकाँड थियो होइन। धनुकाँडले चाहिँ लाग्दाखेरि त्यो योद्धालाई खास ठाउँमा लाग्दाखेरि के भयो त भन्दाखेरि त्यसले घोच्दाखेरि कुनै रोग चाहिँ निको भयो होइन। भनेपछि उसले अब मान्छेले सोध्दै गयो नि, ए शरीरको खास खास ठाउँमा घोच्दाखेरि त निको हुँदो रहेछ भनेपछि अनि मान्छेले चाहिँ ठाउँ ठाउँमा घोच्दै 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 गएर यो ठाउँमा घोच्दाखेरि यो रोग निको भयो, यो ठाउँमा घोच्दाखेरि यो रोग निको भयो भने त्यसरी डेभलप हुँदै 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 आएर अहिलेको यो चाइनिज मेडिसिन अथवा चाहिँ अकुपङ्क्चरको चाहिँ नि एउटा व्यापक विज्ञान चाहिँ त्यहाँबाट चाहिँ सुरु भएको मानिन्छ। अकुपङ्क्चर भनेको चाहिँ विशुद्ध प्राकृतिक उपचार हेर्नुहोस्, यसमा कुनै पनि औषधि प्रयोग गरिँदैन। सिम्पली सियो हुन्छ, सियोले गएर हाम्रो पोइन्टहरू हुन्छ, त्यहाँ गएर घोचेर हातले चलाउने अथवा आवश्यक पऱ्यो भने हामीले चाहिँ इलेक्ट्रिक वेभ दिन्छौँ, स्टिमुलेसन दिन्छौँ, त्यसले चाहिँ उपचार गर्ने हो। त्यसले गर्दाखेरि यसको कुनै पनि साइड इफेक्ट हुँदैन र यसबाट वाइड रेन्ज अफ डिजिजलाई चाहिँ हामीले उपचार गर्न सकिन्छ।
अकुपङ्क्चर गर्दा त हाम्रो एकदम सानो सानो निडलहरू हुन्छ छिराउने होइन, दुखाइ कतिको हुन्छ?
हजुर, खासै हुँदैन। अहिले पनि हामीले मिथको कुरा गऱ्यौँ होइन, ओहो त्यत्रो त्यत्रो सुई राख्दाखेरि भयङ्कर दुख्ने हो कि भन्ने नि हुन्छ, त्यसो चाहिँ हुँदैन, दुखाइ चाहिँ एकदमै कम हुन्छ, हुँदैन।
यो हाम्रो कतिको डेप्थमा चाहिँ हामीले सुई राख्ने हो खासमा?
त्यो हेरी हेरी हुन्छ। जस्तो अब अलि मस्कुलर भागमा होइन, जस्तो हाम्रो चाहिँ यो बट एरियामा 3-4 इन्च पनि जान सकिन्छ, नभएदेखि प्रायः जसोमा चाहिँ 0.5देखि 1 इन्चसम्म त्यतिसम्ममा जान्छ। हेरेर हुन्छ, अलिक सालो छ भनेदेखि अलिक कम डेप्थमा जान्छ, अलिकति थिक खालको मसल छ भनेदेखि अलिकति हामी डेप्थमा जान्छौँ, त्यो हेरी हेरी हुन्छ त्यो चाहिँ।